सबैमा हार्दिक नमस्कार अनि राधे राधेको न्यानो आध्यात्मिक अभिवादन टक्र्याउन चाहन्छु। म पण्डित सुदीप कृष्ण आज फेरि पनि यहाँहरू समक्ष उपस्थित भएको छु। हामीले घरमा पूजाआजा गर्ने क्रममा, मन्दिरमा गएर दर्शन गर्ने क्रममा साना साना गल्तीहरू हुन जान्छन् जुन हामीलाई थाहा भइराखेको हुँदैन। त्यसको बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु। आशा छ यसले सबैलाई सहयोग पुग्नेछ। खास गरी आज मैले कुन देवताको मन्दिरमा कतिपटक परिक्रमा गर्ने, त्यस्तै गरी कुन मन्दिरमा कुन बाजा बजाउनु हुँदैन, त्यस्तै गरी घरमा कतिवटाको सङ्ख्यामा शिवलिङ्ग, शालग्राम, सूर्य प्रतिमा, देवी प्रतिमा, गणेश, शङ्ख आदि राख्नु हुँदैन भन्ने सन्दर्भमा सानो जानकारी लिएर आएको छु। कुन देवताको कतिपटक प्रदक्षिणा अर्थात् परिक्रमा गर्ने भन्ने सन्दर्भमा भनिएको छ, एका चण्ड्या रवे सप्त तिस्रः कार्य विनायक हरेश्च तस्र कर्तव्य शिवस्य अर्ध प्रदक्षिणा। यहाँनिर के भनिएको छ भन्दा देवीको एक पटक परिक्रमा गर्ने, सूर्यको 7 पटक परिक्रमा गर्ने, त्यस्तै गरी गणेशको 3 पटक परिक्रमा गर्ने, भगवान विष्णुको 4 पटक परिक्रमा गर्ने, त्यस्तै गरी भगवान शिवको आधा परिक्रमा गर्नुपर्दछ भनेर भनिएको छ। र यो शिवको किन आधा परिक्रमा गर्ने भन्ने सन्दर्भमा शिवको शिवलिङ्गमा चढाइएको जलधारा बग्ने हुनाले त्यो ननागियोस् भन्ने आधारमा शिवको आधा परिक्रमा गर्ने भन्ने विधान शास्त्रले गरेको छ। यसमा फेरि एउटा प्रमाण के छ भने कतै कतै देख्न पाइन्छ, यदि त्यो जलधारा, शिवको जलधारा काठ, ढुङ्गा, माटो अन्य केहीले ढाकिएको छ भने त्यहाँबाट फेरि हुन्छ भन्ने प्रमाण पनि हामीले भेटिएको छ। तर मूल प्रमाण भनेको शिवको आधा परिक्रमा गर्ने नै रहेको छ। अब यहाँहरूलाई अर्को विषयतर्फ मैले लाँदैछु, कुन मन्दिरमा के को बाजा नबजाउने। यस सन्दर्भमा भनिएको छ, शिवगारे झल्लकं च सूर्यगारे च शङ्खकं दुर्गागारे वंशवाद्यं मधुरीं न च वादये। यसको अर्थ रहेको छ, शिव मन्दिरमा झल्लरी अर्थात् झ्याली बजाउनु हुँदैन, ख्याल गर्नुहोला। त्यस्तै गरी सूर्यको, भगवान सूर्यदेवको मन्दिरमा शङ्ख कहिल्यै बजाउनु हुँदैन। त्यस्तै गरी देवी दुर्गाको मन्दिरमा बाँसुरी अर्थात् मुरली बजाउनु हुँदैन। यो कुरा ख्याल गर्नुपर्ने विषय रहेको छ। त्यस्तै गरी अर्को विषय रहेको छ, घरमा कतिवटाको सङ्ख्यामा शिवलिङ्ग शालग्राम राख्नु हुँदैन, शङ्ख राख्नु हुँदैन। यो सम्बन्धी भनिएको छ, शङ्ख चक्र शिलालिङ्ग विघ्न सूर्योदयं तथा शक्तित्रयं न चैकत्र पूजये दुःख कारणं। घरमा कहिले पनि दुईवटा शिवलिङ्ग नराख्ने, यो ख्याल गर्नुहोला। त्यस्तै गरी 3 गणेश राख्नु हुँदैन, त्यस्तै गरी दुईवटा शङ्ख राख्नु हुँदैन, दुईवटा सूर्यको प्रतिमा राख्नु हुँदैन, 3वटा देवीको प्रतिमा राख्नु हुँदैन, त्यस्तै दुईवटा शालग्राम पूजा गर्नु हुँदैन, राख्नु हुँदैन, र दुईवटा गोमती चक्र पनि राख्नु हुँदैन, पूजा गर्नु हुँदैन। यो कुराहरू हामीले बुझ्नुपर्ने विषय रहेको छ। यो सङ्ख्या खास गरी हामीले यदि धेरै छ भने हाम्रो व्यापारिक हिसाबले छ या अन्य कुनै हिसाबले हामीले थन्क्याउँछौँ घरमा भने राख्नको लागि हुन्छ, पूजा गर्ने सन्दर्भमा यो सङ्ख्याको विधान गरिएको छ, यो बुझ्नुहोला। आज यहाँहरूलाई यही सानो विषयमा जानकारी दिँदै यहाँबाट फेरि आगामी दिनहरूमा यस्तै यस्तै अन्य सामग्रीहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा सबैलाई विशेष धन्यवाद दिँदै जय श्री राधे, हरि ओम तत्सत।